आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
पादरी गंगाप्रसाद प्रतिष्ठान सिक्किमद्वारा नेपाली भाषाका आदि पत्रकार गंगाप्रसाद प्रधानको 169औं जन्मजयन्ती पालन गरियो। कोरोना संकटको कारण राजधानीको एउटा होटलमा सामान्य रूपमा आयोजित कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष डाक्टर पीएम प्रधान, प्रमुख सल्लाहकार किरण रसाइली, उपाध्यक्ष Chunilal Ghimire, press club of सिक्किमका अध्यक्ष Joseph Lepcha, Indian journalist union Sikkim च्याप्टरका अध्यक्ष भीम रावत आदिको विशेष उपस्थिति रहेको थियो। उल्लेखनीय छ, वर्ष 2015मा स्थापित पादरी गंगाप्रसाद प्रतिष्ठानले नियमित रूपमा पादरी गंगाप्रसादको जन्मजयन्तीको पालन गर्दै आएको छ। प्रतिष्ठानले नै 2015मा राजधानी गान्तोकमा एउटा बृहत कार्यक्रम गरेर गंगाप्रसाद एकजना पादरी मात्र नभएर 1901मा गोर्खे खबरकागज समाचार पत्र प्रकाशित गर्ने पहिलो नेपाली तथा गोर्खा पत्रकार हुन् भन्ने कुरालाई स्थापित गर्दै आदि पत्रकारको आधिकारिक उपाधि दिएको थियो। आजको कार्यक्रममा पास्टर इस्माइल गुरुङले पादरी गंगा प्रसादले नै अनुवाद गरेको बाइबलको पाठ गरे भने कमल चामलिङले उनको जीवनीमाथि प्रकाश पारे। गान्तोकका केही सचेत नागरिक, विभिन्न चर्चका प्रतिनिधिहरू र पत्रकारहरूको उपस्थिति रहेको कार्यक्रममा विभिन्न वक्ताहरूले पादरी गंगा प्रसादबारे आफ्नो मन्तव्य राखे। यसअघि भर्खरै स्वर्गवास भएकी सिक्किमकी पहिलो महिला पत्रकार स्वर्गीय सन्तोष निराश उर्फ माझीको आत्मशान्तिको निम्ति पनि 2 मिनटको मौन धारण गरियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा एक अनि भाजपाको गठबन्धन अटुट रहने अनि कुनै पनि चुनावमा कसैले हराउन नसक्ने दावी गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता एवं भाजपा दार्जिलिङ विधानसभा विधायक निरज जिम्बाले शनिबार मिरिकमा लोकसभा चुनाव होस् या विधानसभा चुनाव होस्, नगर चुनाव होस् वा पञ्चायत चुनाव होस्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको गठबन्धनलाई कुनै पनि दलले परास्त गर्न नसक्ने दावी गरे। जिम्बा शनिबार गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च कार्यालयमा विधायकको पक्षबाट प्राकृतिक आपदाको पलिथिन प्लास्टिक ओढन प्रदान गर्न आएका थिए। तिनले यस अवसरमा कोभिड-19 को महामारी एकातिर छ अनि प्राकृतिक प्रकोपको भय अर्कोतिर छ, प्राकृतिक प्रकोप पनि पहाडको ठूलो समस्या हो भनी बताए। तर अहिलेसम्म मानव क्षयक्षति नभएको पनि तिनले जानकारी गराए। तिनले कोभिड-19 को संक्रमणसँग लड्न जीटीए चेयरम्यान राहत कोष गठन गरिएको अनि करोड रुपैयाँ जम्मा पनि भएको, दलगत राजनीतिलाई पर पन्साएर मानिसहरूले सहायता गरेको, तर अहिले चिया श्रमिकहरूलाई ब्याङ्क एकाउन्ट मागेर ब्याङ्कमा आउँछ भनिरहेको बताउँदै उनीहरूले उक्त रकम चुनावको बेला दिने दावी गर्दै तिनले जम्मा भएको राहत कोषलाई पनि राजनीति गरिरहेको बताएका छन्।
अब अनगन्ती छ, अब त्यसको अन्तिममा अहिले पनि उयो मेरो तुरेको छैन, रिलिफ तुरेको छैन, अहिले पनि रिलिफ जारी नै छ, रिलिफ गर्दै नै छु। र अन्तिममा चाहिँ एउटा मैले भनेको छु, अन्तिम रिलिफ चाहिँ मन्जुमा म गर्ने मेरो इच्छा छ, आपा जन्मिने भएको जग्गामा। त्यो चाहिँ मेरो सायद कोभिड-19 को लागि चाहिँ अन्तिम रिलिफ हुन्छ र त्यो चाहिँ मन्जुमा म उहाँहरूसँग सल्लाह गरेर मन्जुमा चाहिँ एउटा ठुलो रिलिफ गर्ने त्यस्तो मेरो एउटा सपना छ। किनभने आपा जन्मिनु भएको जग्गा र त्यो कमानमा मैले एउटा रिलिफ गर्ने मेरो इच्छा छ। मन्जु गरेपछि चाहिँ म सायद ठुल्ठुलो रिलिफ गर्दिनँ होला, सानोतिनो रिलिफ त मैले गरिरहेकै छु। र विशेष गरी अहिले हामीले ध्यान चाहिँ केमा दिएको छ भने यो डिजास्टर म्यानेजमेन्ट ग्रुप बनाएर दार्जिलिङ, मिरिक, सोङमा चाहिँ मैले कार्य गर्ने र गरिरहेको छु। दार्जिलिङमा अजय एडवर्डज्यूले पनि गरिरहनु भएको छ, हामी मिलेर गरिरहेको छौँ, यही छ।
अच्छा, यसै प्रसङ्गमा है, हिजो मात्रै गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाका एकजना प्रवक्ता सन्दीप छेत्रीले है, सन्दीप छेत्रीले चाहिँ हिजो भन्नुभयो कि कोरोना कालमा महामारीको समयमा चाहिँ है गोरामुमोले चाहिँ के गर्यो त भनेर हिजो अजय एडवर्ड दाजुको नाम पनि लिएर उहाँले भन्नुभएको छ।
ज्यू, सन्दीप छेत्री, हजुर हजुर।
यसमा के छ तपाईँको?
सन्दीप छेत्री भाइ मूर्ख त थियो, तर अन्धो भयो भनेर त थाहा थिएन मलाई। उहाँ अन्धो पनि भएछ, अचम्म लाग्यो। मूर्ख त थियो त्यो भाइ, तर अन्धो पनि भएछ भनेर थाहा थिएन। दुनियाँलाई थाहा छ गोरामुमोले के गर्यो भनिन्छ नि, धर्मशास्त्रमा भनिन्छ दाहिने हातले दिएको दान देब्रे हातले चाल पाउनु हुँदैन भनेर। हामीले त हजुर त्यही छ, ऊ अन्धो भएछ, उसले हेर्नुपर्छ। अब अहिले बुझ्दैन होला भाइले, पैसाले अन्धो भयो या राजनीतिले अन्धो भयो या घमण्डले अन्धो भयो, त्यो गरिरहेको छ। जिएनएफबाट छोडेर गयो भने त्यो अरू हुन्छ, तर जिएनएफ केवल एक हो।
जीएनएफलाई दुई गर्नै सक्दैन, घामलाई दुईवटा गर्नु सक्नुहुन्छ, जुनलाई दुईवटा गर्नु सक्नुहुन्छ, सक्दैन नि त्यो। अरू हुनसक्छ, हल्ला हो त्यो उहिलेदेखि चलिरहेको, तर हुनसक्छ भित्र हाम्रो पनि हुनसक्छ, हाम्रो पनि हुनसक्छ, पार्टीभित्र हुनसक्छ, त्यस्तो हुन्छ नि।
हल्लै मात्रै हो।
अब खेल्नेहरू धेरै हुन्छ, इनपुटहरू हुन्छ, प्लान्टेडहरू हुन्छ, त्यो चाहिँ दैविक दण्ड हुन्छ। फेरि हाम्रोमा चाहिँ कक्रक्कै भइहाल्छ, चाल पाइहाल्नुहुन्छ कक्रक्कै। हाम्रोमा चाहिँ ढिलो हुँदैन। यो त दैविक हो, यो झन्डा दैविक देवी देवता महाकाल बाबाको मन्दिरमा बनिएको, त्यहाँबाट उत्पत्ति भएको झन्डा, विश्वमा यति राम्रो तारतम्य झन्डा, राष्ट्रको जस्तो झन्डा छ फेरि हेर्नुहोस्। हाम्रो पार्टीमा गद्दारी गरे त्यो अर्कै हुन्छ, भेलोरतिर कुद्नुपर्छ, भेलोरतिर, बुझ्नु भएन, भेलोरमा बाँच्दैन नि फेरि, त्यस्तो छ हाम्रो चाहिँ। दुई चाहिँ हुँदैन, अरू गर्नु सक्छ उनीहरूले आफ्नो रहरले, किनभने सुभाष घिसिङको सिद्धान्त दुई तिनवटा हुँदैन।
कोरोना महामारीको समयमा दुबईमा फँसेका तथा बिचल्लीमा परेका दार्जिलिङ, खरसाङ, मिरिक, कालेबुङ, सिक्किम अनि कोलकाताका 216 जना नागरिकलाई सफलतापूर्वक बागडोग्रा एयरपोर्टसम्म ल्याइ पुर्याउन सराहनीय कार्य गरेकोमा दुबईमा कार्यरत स्टेफन गुरुङ, सोनाम तोपदेन भोटिया, एरोन प्रधान अनि प्रवीण तामाङ, छोगेल छिरिङला लगायत अन्य सदस्यहरूप्रति हिल टीएमसी अध्यक्ष एलबी राईले आन्तरिक हृदयबाट आभार व्यक्त गरेका छन्। मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै राईले महामारीको समयमा यति टाढाबाट मानिसहरू सकुशल घर फर्कनु अत्यन्त खुसीको कुरा रहेको बताउँदै यस कार्यलाई सफल बनाउन भारत सरकारको सम्पूर्ण प्रशासनिक एकाइ तथा एयरपोर्टमा स्वागत गर्न पुगेका जीटीए हेल्प डेस्क अनि जीटीए चेयरम्यान अनित थापाप्रति आभार व्यक्त गरेका छन्।
सुने होइन, उहाँहरूलाई जुन चाहिँ हाम्रो अहिले हाम्रो दार्जिलिङ, खरसाङ, कालेबुङ, सिक्किमको जुन चाहिँ भाइहरूलाई जुन किसिमको दुबईमा अब जुन चाहिँ कोरोनाको उसले गर्दाखेरि मतलब उहाँहरूको एउटा आफ्नो दैनिक जीवन जुन चाहिँ उहाँहरूले उसो गर्दाखेरि त्यो छुटेर गएको, त्यसको निम्ति म खेद प्रकट गर्न चाहन्छु सर्वप्रथम त होइन। र उहाँहरूलाई जुन किसिमले हाम्रो भाइहरूलाई उहाँ बस्ने जुन चाहिँ भाइहरूले जुन चाहिँ हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको भाइहरूले सहयोग गर्यो होइन, एडेन गुरुङ, सोनाम तोग्देन भोटिया, एमएन प्रधान, प्रवीण तामाङ र छोगेल छिरिङ भोटिया, उहाँहरूको नामहरू आयो। उहाँहरूलाई म विशेष गरी मेरो तर्फबाट, म अझ हिल टिएमसीको तर्फबाट प्लस म एकजना यहाँको एउटा सिटिजन भएकोले गर्दाखेरि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसरी मतलब सबै जग्गा यसरी मतलब अन्य जग्गा पनि हाम्रो मतलब दाजुभाइहरू फँसेर बसेको छ, उहाँहरूलाई अब विशेष गरी व्यक्तिगत तौरबाट त अब यहाँबाट हामी चाहिँ केही पनि गर्न सक्दैनौँ, एउटा मतलब आशा र एसुरेन्स मात्रै। र पनि उहाँहरूले जुन किसिमको एउटा सराहनीय काम गर्यो, यसको निम्ति चाहिँ म मेरो तर्फबाट मरिमरि धन्यवाद दिन चाहन्छु। र जुन किसिमले हिजो मतलब उहाँहरूलाई ल्याउनु लागि मतलब जिटिएको तर्फबाट जुन किसिमको हेल्प डेस्कले जुन किसिमको हेल्प गर्यो, र यसको लागि म जिटिएको चेयरम्यानलाई म त धन्यवाद दिन चाहन्छु र जिटिएको टोटल मतलब यो हेल्प डेस्कलाई मतलब मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र म आशा राख्छु र त्यहाँ मात्रै होइन अन्य जग्गा पनि मान्छेहरू हाम्रो मान्छेहरू फँसेर बसेको छ, उहाँहरूको पनि मतलब हामीलाई खबर र उहाँहरूको निम्ति यथार्थ हाम्रो तर्फबाट जे सहयोग हुन्छ हामी गर्नु लागि तयारी छौँ। र पनि अब उहाँहरूले जुन किसिमले यो दुबईमा बस्ने जुन किसिमले भाइहरूले एउटा कमिटी बनाएर आफ्नो जग्गाको दाजुभाइलाई हेल्प गर्यो, यो एउटा सराहनीय काम हो होइन। जहाँ बसे तापनि जे बसे तापनि आफ्नो एउटा दाजुभाइलाई एउटा प्रेमपूर्वक यहाँनिर ल्याइदिनु, उहाँनिर बसेर हामीले गर्नु नसकेको कुरो उहाँहरूले गरिदिएकोमा चाहिँ उहाँहरूलाई म मेरो तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
सिक्किममा शुक्रबारसम्ममा कोरोना संक्रमितहरूको कुल संख्या 102 पुगेको छ भने तीमध्ये 53 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। यसै क्रममा आज राज्यका सबैभन्दा कान्छो कोरोना संक्रमित 2 वर्ष 3 महिनाकी बालिका पनि प्राणघातक भाइरस कोभिड-19 लाई हराएर स्वास्थ्य भई आफ्नो घर फर्किएकी छिन्। बहादुर बालिका कोरोनासितको लडाईँ जितेर आफ्नो बाबासित राजधानीको एसएनटी अस्पतालबाट बाहिर निस्कँदा स्वास्थ्य कर्मीहरूले थपडी मारेर हर्ष प्रकट गर्दै तिनलाई बधाई दिएका थिए। 1 जुलाईदेखि पर्यटकहरूको निम्ति दार्जिलिङ खुल्ला गरिएको छ भने दार्जिलिङका सम्पूर्ण पर्यटक स्थलहरू पनि खुल्ला राखिएको जीटीएले घोषणा गरेका छन्। तर दार्जिलिङका पर्यटन केन्द्रहरूमध्ये प्रमुख पर्यटन केन्द्र Padmaja Naidu Himalayan zoological park अथवा दार्जिलिङ चिडियाघर भने अझसम्म बन्द रहेको छ। यस विषयमा दार्जिलिङ चिडियाघरका निर्देशक राजेन्द्र झाकरसँग जान्न चाहँदा तिनले आफूहरूले चिडियाघर खोल्नको निम्ति राज्य सरकारबाट कुनै अनुमति नपाएको बताए।
मई महिनादेखि जुनसम्म पर्यटकहरूको निम्ति पिक सिजन भएको भए तापनि आफूहरूले सरकारको आदेश पर्खिरहेको तिनले बताएका छन्।
जू खुलने का डिसीजन तो सरकार के स्तर पर लिया जाएगा, तो अभी लेकिन हाल फिलहाल जो है अभी जू खुला नहीं है। नहीं, जुलाई फर्स्ट सीजन नहीं था। फर्स्ट जो पीक सीजन होता है वो मई में होता है, मई और जून महीने में। जुलाई से टूरिस्ट कम होना शुरू हो जाते हैं, जुलाई और अगस्त में टूरिस्ट कम रहते थे। लॉस तो इस तरह से तो कैलकुलेट करना मुश्किल है, क्योंकि अगर मनुष्य के जीवन से तो ज़्यादा कोई लॉस है नहीं, तो जीवन की तुलना तो उससे कंपेयर नहीं की जा सकती। और जू में तो इस बात की काफ़ी संभावना रहती है कि ज़्यादा लोग होने से फैलने की संभावना भी रहती है, इसीलिए बंद किया गया था।
जीटीए अध्यक्ष अनित थापाले दुबईबाट आएका मानिसहरूको निम्ति आफै बागडोग्रा एयरपोर्टमा रिसिभ गरेर दार्जिलिङसम्म जीटीए को पक्षबाट गाडी साथै पेड क्वारेन्टाइनको चाँजो मिलाइदिएको एवं कसैलाई पेड क्वारेन्टाइनमा रुपैयाँ नलिएर सित्तैमा असल होटलको प्रबन्ध गरिदिएकोमा स्वाब टेस्ट पनि जीटीए अध्यक्ष अनित थापाकै पहलमा दार्जिलिङ सरकारी अस्पतालमा गरिदिएकोमा दुबईबाट दार्जिलिङ फर्कने सबैले जीटीए चेयरम्यान अनित थापाप्रति आभार प्रकट गरेका छन्।
हामीलाई यहाँ जिटिएबाट धेरै राम्रोसितले गरेर ल्याउनु भएको हो। उहाँ हामीलाई बागडोग्रादेखि पुरा एकदम हामीलाई राम्रोसितले उनीहरूले यस्तो केयरिङ गरेर, सायद अब यस्तो केयरिङ चाहिँ कसैले पाउँदैन होला जस्तो लाग्छ होइन। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद त्यसमा है। अन्त फर्स्ट अफ अल के भनेदेखि अब यहाँनिर यति राम्रो एरेन्ज भएको छ, अब यो हामी विश्वासै गर्न सक्दैनौँ क्या। हामीलाई यतिको राम्रो गरेर ल्यायो, यत्तिकै राम्रो गरेर राख्यो भन्ने कुरो चाहिँ अब हामी यहाँ सबैजना छौँ है, उनीहरूले पनि भन्छ यति राम्रो एरेन्जमेन्ट गरेर हामीलाई राख्नु भएको छ होइन। तपाईँहरूले अब जे पनि दिनुभएको छ एकदम राम्रोसितले, अब हामी यो सोचेकै थिएन हामीले यति राम्रो हामीलाई एरेन्जमेन्ट गरिदिन्छ भन्ने कुरो हो। अब कतिवटा अब कुराहरू हुन्छ होइन त्यस्तोमा, तर अब त्यो कुरा होइन कि यो नराम्रो कुरो हो भन्ने कुरो। तर अब आजको दिनमा हामी अब कस्तो बिजोग भइरहेको थियौँ होला उता होइन, 3 महिना 4 महिना हाम्रो काम थिएन सबैजनाको होइन। अब कसरी जानुपर्ने के गर्नुपर्ने हो भन्दाखेरि अब लास्टमा अब यहाँ हामीलाई जिटिएले यस्तो यस्तो गरेको हो भन्दा अब त्यो हाम्रो लागि धेरै धेरै गर्वको कुरो हो नि त। आफ्नो मान्छेलाई यति गर्दैछ भने त हामीले पनि कुछ गर्नु पऱ्यो नि त आफ्नो लागि भन्ने कुरो चाहिँ हामीले अब सबैजना मिलेर गरेको छौँ होइन। अब त्यही हो, अब यहाँ आयो, यहाँ यति राम्रो प्रबन्ध मिलाइदिएको छ। हिजो बेलुकादेखि ठिक टाइममा खाना चियादेखि लिएर सबै एभ्रिथिङ अब सबै राम्रो छ। स्टाफहरू अब दाहरू हुनुहुन्छ, दाहरूले यति राम्रो हामीलाई केयरिङ गरेर राख्नु भएको छ होइन। अन्त अब त्यहाँदेखि अब के भन्नुपर्ने चाहिँ के हो र, अब त्यही हो, यति राम्रो गरेर राखेको छ हामीलाई। अब यहाँनिर होटेलमा राखिरहेको छ होइन। अब कतिजना छौँ हामी यहाँनिर, सबैजना एकदम राम्रोसितले बसेको छौँ हामी है। त्यसै कारण चाहिँ अब जिटिएलाई चाहिँ धेरै धेरै धन्यवाद है। त्यस।
त्यो हामीले होइन उताबाट होइन अब यस्तो बिजोग भएर भइरहेको थियो होइन, उताबाट आयौँ होइन। After we landed Bagdogra airport होइन, त्यहाँदेखि चाहिँ होइन हामीले होइन अब गभर्मेन्टको, स्टेट गभर्मेन्टको सबै प्रोटोकल्सहरू फलो गरेर होइन, त्यहाँदेखि आफ्टर होइन we know that होइन Mister Anit Thapa, our GTA president, has personally came to Bagdogra to welcome us होइन। त्यो चाहिँ त्यो सुन्दा चाहिँ हामीलाई होइन एउटा अब राम्रो फिल लाग्यो होइन, खुसी लाग्यो होइन हामीलाई होइन। त्यहाँदेखि हामीले होइन त्यहाँ जिटिए हेल्प डेस्क पनि छ होइन, त्यहाँनिर गएर हामीले आफ्नो होइन डिटेल्सहरू प्रोभाइड गरेर होइन, त्यहाँदेखि उनीहरूले बसहरू होइन, प्याकेट लन्चहरू होइन अरेन्ज गरिदिनु भएको रहेछ होइन। धेरै खुसी लाग्यो होइन। हामीले उता आउँदा सोचेको थिइनँ कि हामीलाई होइन यस्तो, किनभने हामीले न्युजतिर सुनेको थियौँ हामीले डिस्क्रिमिनेसन यस्तो यस्तो, तर केही त्यो चाहिँ हामीले चाहिँ केही देखिनँ, यहाँनिर चाहिँ जिरो थियो त्यो चाहिँ होइन। र हामीले मजाले होइन अब डिस्क्रिमिनेट नगरी, सोसियल डिस्क्रिमिनेसन अब त्यस्तो केही पनि नगरी होइन, हामीले उनीहरूले होइन जिटिएकोहरूले चाहिँ होइन मजाले उयो गरेर एस्कर्ट गरेर होइन, पुलिस एस्कर्ट गरेर आफ्टर होइन के पो सिमलबारीमा चाहिँ होइन त्यो स्क्रिनिङ टेस्टहरू गराएर होइन मजाले त्यो पुलिस एस्कर्टमा लिएर होइन भानुभवनमा उयो गरेर त्यहाँबाट हामीले चाहिँ होइन उता चाहिँ भन्दै थियो अब अनपेड उयो क्वारेन्टाइन बस्नुपर्छ होटलतिर भन्दै थियो होइन। तर आफ्टर we reach होइन भानुभवन, त्यो अनित थापा सरले होइन उहाँले अब सबै फ्री गरिदिनु भयो होइन। त्यसको लागि चाहिँ अब होइन त्यो चाहिँ होइन अब हेभी रिलिफ हाम्रो लागि चाहिँ होइन, किनभने हामी यत्रो महिना होइन अब विदाउट स्यालेरी बसिरहेको थिएँ होइन। त्यसमा चाहिँ अब हेभी धन्यवाद दिन चाहन्छु होइन, जिटिए अब होइन, अन्त हाम्रो कोर मेम्बर्सहरूलाई पनि जसले फ्लाइट एरेन्ज गर्नुभयो होइन, अन्त दाहरू हुनुहुन्थ्यो होइन भानुभवनमा होइन, हामीलाई डिटेल अन्त पर्सनली उनीहरूले हामीलाई एस्कोर्ट गरेर यहाँसम्म अब होटलमा ल्याएर होइन, यहाँनिर हामी मजाले बसिरहेको छौँ। र आज स्वाब टेस्ट पनि होइन उहाँहरूले अब मजाले एस्कोर्ट गरेर लगेर होइन, हामीलाई एम्बुलेन्समा लगेर हामीलाई फर्स्ट प्रिफरेन्स दिएर होइन, त्यहाँनिर होइन अरू अब डोमेस्टिक आउनेहरू पनि थियो होइन, तर हामीलाई चाहिँ अब फर्स्ट प्रिफरेन्स चाहिँ हामीलाई दिनुभयो होइन। त्यसमा।
अनि हामीहरू हिजो आइपुग्यौँ। हामीलाई तलै बस्नु भनेर भन्नुहुँदै थियो उनीहरूले, तर हामीलाई तल बुक उनीहरूको ज्यादा भएर हामीले रुम पाएन। अनि हामी माथि यहीँ आयो, जिटिएको यहाँ सर आउनुभएको थियो तल, अनिल थापाज्यू न, सरले गर्दाखेरि हामी यहीँ माथि आयो। र हामीलाई यहाँ बस्ने खाने एकदम राम्रो छ, टाइम टाइममा खाना पाउँछ अनि बस्नुको लागि पनि सबै राम्रो छ। अनि आज हाम्रो स्वाब टेस्ट पनि भयो, भर्खर आइपुगेको हामी। अनिल सरलाई धेरै धेरै धन्यवाद।
बिजनबारी बजारदेखि रेलिङ हुँदै नेपालको सीमासम्म जाने बाटो रेलिङको 40मा निरन्तर पहिरोको चपेटमा आउनुको कारण विभागको लापरवाही रहेको तृणमूल खण्ड नेता परवरिश सुब्बाले बताएका छन्। तिनले विभाग र प्रशासन यसबारेमा चुप रहेको आरोप लगाउँदै भोलिको दिनमा बाटो पूर्ण रूपले बन्द भए यसको जिम्मेवारी कसले लिन्छ भनी प्रश्न पनि तेर्स्याएका छन्।
पहिरो गएर यो बाटो झन् चुटिन आँटेको छ। यहाँ यो विषयमा मैले पहिला पनि फेसबुक लाइभ गरिसकेको छु अनि यसको विषयमा धेरै म बोलिरहेको छु, तर अहिलेसम्म यो कुरामा यो सम्बन्धित विभागले ध्यान दिएको छैन। र म यो च्यानल मार्फत म यो सम्बन्धित अधिकारीहरू विभागलाई म एउटा अपिल गर्न चाहन्छु कि यो चाँडोभन्दा चाँडो यो जुन चाहिँ छ यो म्याटर सुल्झाउनुहोस्, किनकि यो पहिरोले गर्दाखेरि बाटो चुटिन आएको छ एउटा। र सबभन्दा ठुलो कुरो यो एउटा गभर्मेन्ट ल्यान्ड हो र अहिले कतिजनाले अब ठोकुवा लगाउँदैछ कि यसको सबै डिटहरू भइसकेको छ, यसको कागजपत्र बनिसकेको छ भनेर, तर त्यो कस्तो तरिकाको डिट भएको छ, यसमा को को संलग्न छ, यसको पर्दाफास छिटै हुन्छ। यो एउटा ल्यान्ड माफियाहरूको खेला परेको छ यसमा। यो जुन चाहिँ 32 डेसिमल छ यो जल्लै जमिन यो विद्युत विभागको अधीनमा पर्छ र यसलाई राम्रो कोट्याएर हेऱ्यो भने आरएस 1958 को म्यापमा यसको छर्लङ्गै सिमानाहरू कहाँदेखि कहाँसम्म हो त्यसको हामी पाउन सक्छौँ। र सम्बन्धित मलाई विभागलाई विशेष एलआरओ, हाम्रो बिएलआरओ अफिस अनि हाम्रो डिएमएलआरओले आरएस 1958 को त्यो जुन म्याप पल्टाएर हेरिदिने म अनुरोध गर्दछु र यसको एक्चुअल पिक्चर सबैको अगाडि ल्याइदिने म अनुरोध गर्दछु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पछिल्ला केही दिनदेखि भारी वर्षाको कारण उत्तर सिक्किमको जङ्गु समष्टिका विभिन्न स्थानमा पहिरो गएर जनजीवन अस्तव्यस्त बनेको छ।
पहिरो पीडितहरूलाई सरकार र जिल्ला प्रशासनको पक्षबाट सहयोग प्राप्त भइरहेको भए तापनि केही संघ संस्थाहरू पनि यस दुःखको समयमा पीडितहरूको सहयोगको निम्ति अघि आएको छ। यसै क्रममा फोटोग्राफी क्लब अफ सिक्किमले पनि सहयोगको हात अघि बढाउने निर्णय लिएको छ। क्लबका सदस्यहरूले गान्तोकको एउटा स्टुडियोसितको सहकार्यमा अनलाइन फोटो बिक्री गरेर त्यसबाट उठेको सबै रकम जङ्गु पहिरो पीडितहरूलाई प्रदान गर्ने भएको छ। यसको निम्ति क्लबले कुल 104वटा फोटो अनलाइन बिक्रीमा राखेको छ भने हिजोदेखि फोटोको बिक्री सुरु पनि भएको बताइएको छ।
यो चाहिँ हामीले अब फोटोग्राफर्सहरू भएकोले गर्दाखेरि के प्रकारले हामीले कन्ट्रिब्युट गर्नु सक्छौँ भन्दाखेरि हाम्रो फोटोग्राफी प्यासन हो, हाम्रोमा त्यही एउटा साधन थियो, यसैलाई चाहिँ युज गरेर हामीले चाहिँ कन्ट्रिब्युट गरौँ भन्दाखेरि चाहिँ हाम्रो 18-19 जना फोटोग्राफर साथीभाइहरूले चाहिँ उहाँहरूको नक्साहरू कन्ट्रिब्युट गरेर 104वटा जति हाम्रोमा कपिज छ। यो चाहिँ हामीले अनलाइन सेल गरेर जति पनि यसको कन्ट्रिब्युसन आउँछ 100% without profit to the club or to the photographers, यो चाहिँ 100% नै हामीले चाहिँ यो डिजास्टरमा हेल्प गर्नुको लागि प्रयोग गर्नेछौँ।
यो सेल कहिलेदेखि सुरु भयो?
यो हिजोदेखि तारिक third.
सेल चाहिँ हिजोदेखि स्टार्ट भएको। So Far we have कति 27वटा प्रिन्ट्स गइसकेको छ and like he said, 100% चाहिँ will go for charity, right? हामी we have tied up with the studio, brand new studio called Studio Tutulena, which is in Namnam है। So the size of the print is 8 by 12 and print is of very very high quality, and the paper that we use is going to be German archival paper.
Youth Helping Hand Sports and Culture Foundation Nirpani उच्च कार्य लिएर जनसमूह अघि आएको छ। कोभिड-19ले गर्दा सरकारी स्कुल बन्द भएकोले गर्दा नानीहरूको पढाइमा बाधा भएको हुनाले Youth Helping Hands Sports and Culture फाउन्डेसनद्वारा निशुल्क ट्युसन पढाउन सुरु गरिएको छ। यस संस्थाका सभापति आदित्य छेत्री, सचिव हेमन्त छेत्री, सहसचिव अनिल तामाङ अनि संस्थापक कृष्ण कुमार थापाले यसबारे अधिक जानकारी दिएका छन्।
र हामीले पनि एउटा फाउन्डेसन क्रिएट गरेर साथै विद्यार्थीहरू पढाउने, निःशुल्क फिसमा विद्यार्थीहरूलाई पढाउने हामीले आइडिया या फिर क्रिएट गरेको छौँ यहाँनिर। र हिजोदेखि हाम्रो यो कार्यक्रम सुरु भएको थियो। हामीले सोचेको थिएनौँ कि हामीले पनि यो क्रिएट गर्दाखेरि, यो आइडिया युज गर्दाखेरि कि यति धेरै स्टुडेन्टहरू आइन्छ भनेर थाहा थिएन, हामीलाई पनि आइडिया थिएन। तर हिजो हेर्नुहुन्छ भने हामीसँग समक्ष भनेको लगभग भनेको हामीसँग 30 जना स्टुडेन्टहरू हामीसँग समक्ष जोडिनु भयो र साथै भनेको हामीले त्यो स्टेपहरू लिँदै अगाडि बढिरहेको छौँ। हामीले साथै एउटा निःशुल्क पैसामा हामीले उहाँहरूलाई पढाइने काम गरिरहेको छौँ।
र हजुरहरूको अहिले जति पढाउनु हुँदैछ उहाँहरू कतिजना जस्तो मिलेर चाहिँ पढाउनु हुँदैछ?
र अहिले के छ भन्दाखेरि हामीसँग भनेको हाम्रै केटाहरू, हाम्रो लेडिसहरू या फिर जेन्ट्सहरू, हामी जतिजना हाम्रो गाउँठाउँमा छ उनीहरूले नै हामीले पढाइरहेको छौँ, किनकि हामीसँग त्यस्तो मानिसहरू हामीले भनेको थिएनौँ। र साथै भनेको हिजो हाम्रो कार्यक्रम हेरेर यहाँनिर देखेर अरू स्कुलको टिचरहरूले पनि, साथैमा भनेको हाम्रो गाउँको दादाहरूले पनि जो ग्रेजुएसन कम्प्लिट गरेर बसिराख्नु भएको थियो उहाँहरूले पनि हामीलाई हेल्प गरिदिन्छु भनेर हामीलाई आश्वासन दिलाउनु भएको छ उहाँहरूले। र हामीलाई पनि आशा छ उहाँहरूले पनि हामीले यही हेर्दाखेरि आज 30 जना भन्दा बेसी छ स्टुडेन्ट। भोलिदेखिको हामीले के गर्छौँ भन्दाखेरि एउटा क्याटेगोरिज वाइज छुट्याएर हामीले उहाँहरूलाई पनि एउटा बोलाएर उहाँहरूको सल्लाह र हाम्रो सल्लाह मिलाएर हामी।
प्रथम हाम्रो जति पनि निरपानीका हाम्रो बासिन्दाहरू हुनुहुन्छ, हामीले फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद। र हामीले जुन यो फाउन्डेसनले जुन यो कार्यहरू गरिरहेछ, हामीले अब यो के सोच लिएर कार्यहरू गऱ्यौँ भनेर भन्दाखेरि चाहिँ अब यो अहिले जुन कोरोना भाइरसको जुन कोभिड-19 यो महामारी छ, जसको चाहिँ अब अहिले हाम्रो स्कुलहरू, प्राइमेरी स्कुलहरू पनि बन्द रहेको कारणले गर्दाखेरि र अब आर्थिक अवस्था घरमा पनि कुनै कामहरू नभएर अहिले जति पनि बाहिरका माइग्रेन्ट वर्करहरू घरमा आउनुभएको छ, उहाँहरूको यस्तो इन्कम लेभल छैन। हामीले यही कुराहरूलाई मध्यनजर राखेर चाहिँ हाम्रो फाउन्डेसनद्वारा चाहिँ यो हाम्रो फ्री अफ कस्ट ट्युसन उहाँको नानीहरूलाई चाहिँ हामीले अब ज्ञान दिने हामीले जुन यो फाउन्डेसनको एउटा विचार रहेको छ होइन। र हामीले हिजोदेखिको यो हामीले फाउन्डेसनको जुन यो फ्री अफ कस्ट ट्युसन थियो हामीले हिजोदेखि सुरु गरेका छौँ।
राज्यका पर्यटन मन्त्री गौतम देवले शनिबार सिलगढी सहरमा कोरोनाको बढ्दो संक्रमणलाई ध्यानमा राखी प्रशासनिक स्तरमा भइरहेको कार्यहरूको जानकारी दिएका छन्। सिलगढीको एउटा टुरिस्ट लजमा आज शनिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री गौतम देवले सिलगढीको 46 नम्बर वार्डबाट कोरोनाको अधिक संक्रमण संख्या अघि आइरहेको बताएका छन्।
तिनले यस वार्डमा कोरोनाको रोकथामको निम्ति प्रशासनले रेगुलेटेड मार्केट, फिस मार्केट एवं चम्पासरी बजार बन्द गरिदिएका थिए भन्ने जानकारी गराउँदै 46 नम्बर वार्डमा 3वटा कन्टेनमेन्ट जोन बनाइएको पनि जानकारी दिए। यस विषयमा तिनले विस्तृत रूपमा जानकारी गराएका छन्।
4টা কন্টেনমেন্ট জোন নকশালবাড়িতে আছে, সেগুলো একটা বা দুটো রাস্তা নিয়ে এটা করা হয়েছে। 46 নম্বর ওয়ার্ডে সবচেয়ে বেশি ইনফেক্টেড পিপল আছে। এটা mostly regulated market, fish market এইসব জায়গা থেকে অনেকটা ইনফেকশন হয়েছে, যার জন্য রেগুলেটেড মার্কেট, ফিশ মার্কেট এবং চম্পাসারি বাজার আমরা বেশ কিছুদিন রিভিউ করে এটা বন্ধ রাখা হয়েছিল। এবার 46 নম্বর ওয়ার্ডে, ওয়ার্ড নম্বর 46, 3টে লার্জার কন্টাইনমেন্ট জোন সেটা আজকে নোটিফাইড হবে। 3টে বড় কন্টাইনমেন্ট জোন হবে। 18 নম্বর ওয়ার্ডে যে ভেজিটেবল মার্কেটটা ছিল সেটা এখন বন্ধ থাকছে। আর টিকিয়াপাড়ায় 28 নম্বর ওয়ার্ডে যে হাটটা ছিল সেটা 12/7 তারিখ পর্যন্ত এটা এক্সটেন্ডেড। আর 18 নম্বর ওয়ার্ডেরটা 12/7, মানে মোট 14 দিন এগুলো থাকবে। এছাড়া গুরুমস্তি যে বাজারটা, সেই বাজারটা 7 দিন, বন্ধ থাকবে। এটা একটা সিদ্ধান্ত হয়েছে। আর জলপাইগুড়ি জেলায় আপনারা জানেন যে ডাবগ্রাম ফুলবাড়ি এলাকার মধ্যে একটিয়াশার হাট, হায়দারপাড়া বাজার, শালুগাড়া বাজার, বাংলা বাজার, নিয়ার ভক্তিনগর, এগুলো 5 থেকে 14, 5/7 থেকে 14/7 পর্যন্ত বন্ধ থাকবে। লাস্টলি ঘুঘুমালি বাজার 5/7 থেকে 14/7 পর্যন্ত ঘুঘুমালি বাজারও বন্ধ থাকবে। এই ডিসিশনগুলো হয়েছে। এই জায়গাগুলো আমরা বন্ধ রাখছি। সাথে সাথে অন্য কাজগুলো আমরা করছি।
वर्षाझरीको कारण प्रभावित सिटोङवासीको जीवनरेखा मानिएको सडक मार्ग सिटोङ कुलेनबारी चालक संगठनद्वारा क्षेत्रका वाहन चालकहरूले सफाईसँगै मर्मती गरेका छन्। यस आशयको जानकारी संगठनका शोभित राईले दिएका हुन्। तराईको निरपानिया बस्तीमा जंगली हात्तीको बढ्दो उपद्रवले स्थानीय मानिसहरू भयभीत बन्न पुगेका छन्। प्राप्त जानकारी अनुसार दैनिक जंगली हात्तीले निरपानिया बस्तीमा पसेर उपद्रव गर्ने गर्दछ। स्थानीय मानिसहरूले जानकारी गराए अनुसार केही दिन अघि बिहानपख जंगली हात्ती निरपानिया शान्तिग्रामभित्र पसेर उपद्रव मचाउँदै स्थानीय भीम नेवारको दोकान अनि निरपानिया तोरीबारी निवासी लालन तामाङको घरलाई क्षति गरेको थियो। स्थानीय मानिसहरूले प्रत्येक वर्ष नै निरपानिया बस्तीमा हात्ती पसेर उपद्रव गर्ने गरेको जानकारी गराउँदै हात्तीले निरपानियाको कतिजनाको विगतमा ज्यान समेत लिएको बताएका छन्। हात्तीले मकै अनि धान पाक्ने बेलामा धेरै उपद्रव गर्ने स्थानीय मानिसहरूले जानकारी गराउँदै वर्षभरि परिश्रम गरेर उठाइने खेती हात्तीले एकै क्षणमा नष्ट गरिदिने हुनाले स्थानीय कृषकहरूले धेरै नोक्सानी खप्न परिरहेको बताएका छन्। जंगली हात्तीको बढ्दो उपद्रवलाई रोक्न वन विभागले भने जस्तो कार्य नगरेको गुनासो गर्ने भूतपूर्व ग्राम पञ्चायत सदस्य किशोर गहतराजले आफूहरूले हात्तीको उपद्रवलाई रोक्न सम्बन्धित निकायमा धेरै अर्जी गरिसकेको तर रोकथामको केही उपाय नभएको बताउँदै हात्तीलाई बस्तीभित्र पस्न नदिन फेन्सिङ आदिको व्यवस्था गरिदिए असल हुने बताएका छन्। अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा सहकारी समिति बालासन प्लुङदुङमा आज माछा पालनको निम्ति केसीसी लोन 18 जना माछा पालकहरूलाई वितरण गरियो। दार्जिलिङ जिल्ला सेन्ट्रल कोअपरेटिभ ब्याङ्कका chief executive officer Swarup Bakshi, Sauraj Rai, Sukepokhari शाखा प्रबन्धक Yogita Gahatraj, field manager Anand Khati, Pokhrebung branch manager Angad Thakuri, सहकारी समिति सभापति रामसिंह लिम्बू, सचिव साङ्गे दोर्जी शेर्पा, जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयकी माछा पालन विभागीय अधिकारी प्रतिष्ठा योन्जन, सहकारी समिति निर्देशक मण्डली पदाधिकारी आदिको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई बालासन सहकारी समिति प्रबन्धक नन्दराम छेत्रीले सञ्चालन गरेका थिए। यसैबीच सहकारी दिवसको औचित्य, माछा पालन व्यवसाय आदिबारे वक्ताहरूले जानकारी गराएका थिए भने कार्यक्रम सुरु हुन अघि उपस्थित अधिकारीहरूलाई क्षेत्रको परिभ्रमण गराइएको थियो।
एक्चुअली ये जो शेयर का बात है ना, शेयर का मतलब क्या है? बिजनेस में आप देखेंगे तो शेयर कैपिटल, शेयर है कैपिटल एक्चुअली। तो सोसाइटी है, सोसाइटी का मेंबर आप है, मेंबर ऑफ में आप लोग शेयर होल्डर है। मतलब सोसाइटी एक organisation, society not only chairman, secretary, manager ये नहीं है। सोसाइटी मतलब आप सब, माने आप सब सोसाइटी के एक एक पिलर्स है, तो वो आप सब पिलर्स मिलके सोसाइटी है। तो सोसाइटी का इंटरनेशनली क्या कॉन्सेप्ट है, ये शेयर कैपिटल, क्योंकि पहले जो सोसाइटी बनेगा तो उसका तो कैपिटल चाहिए बिजनेस करने के लिए, तो उसका कैपिटल का जो कॉन्सेप्ट, उससे ही ये शेयर का बात आया है। और ये स्टेट गवर्नमेंट का रूल है, सभी स्टेट का रूल है कि ये गवर्नमेंट माने ये हमारा स्टेट का रूल है कि ये 5%, 1:20 ये शेयर रेशियो रहेगा। तो 5% आपको शेयर रखना है सोसाइटी में। तो शेयर कैसे रखेंगे आप? तो क्या करते हैं, आप खुद ही रख सकते हैं 5% शेयर, मतलब आप शेयर होल्डर बन सकते हैं सोसाइटी का। नॉर्मली क्या करते हैं सोसाइटी लोग जो लोन देते हैं जब, तब उस तो लोन का जो आउटस्टैंडिंग अमाउंट वो दे के उसका 5% रखते हैं लोन आउटस्ट्यान्डिङ। मान लीजिए कि एक बार आप शेयर 5% दे दिया 18,007 रुपीज के लिए, 5% शेयर सोसाइटी में।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।